गुड मर्निङ सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानल बुहारी ग्रुपमा। साथीहरू, आज चाहिँ फेरि म नयाँ भिडियोको साथमा आइसकेको छु तपाईँहरूको सामुने। अनि आजको भिडियो चाहिँ मेरो विशेष, जहिले पनि भिडियोहरू विशेषै हुन्छ, तर आज पनि अझै विशेष छ साथीहरू। अनि आज चाहिँ म मेरो पल्टनको साथीहरू आउनु भएको छ इटहरी चोकमा धरानबाट सपिङ गर्नको लागि। अनि उहाँहरूसँग अनि हाम्रो मेरो कान्छी देउरानी बुहारी म भाउजू पनि आएको छौँ। हाम्रो पनि बाबाको लागि केही सपिङ गरिदिने भनेर आएको छौँ साथीहरू। अनि आजको दिन कस्तो हुनेछ तपाईँलाई देखाउने छु, हेर्दै गर्नु होला। अहिले चाहिँ हामी सिङ्गापुर कलेक्सन सङ्गीत चोकदेखि अलिक माथितिर भएको सिङ्गापुर कलेक्सनमा छौँ। अनि प्रायः जस्तो हामी यहीँ सपिङ गर्छौँ। अनि यहाँको सामानहरू धेरै मनपर्छ, धेरै भएर होला हामी सायद यहाँ नै आइरहेको हुन्छ र भित्र अरूहरूले चाहिँ यहाँनिर हेरिराख्नु भएको छ सामानहरू। ल साथीहरू, सिङ्गापुर कलेक्सनमा ब्यागहरू हेर्दै जाँदा मलाई चाहिँ यो मन पर्यो। अनि म चाहिँ प्रायः यस्तो खालको ब्यागहरू बोक्छु नि त, त्यही भएर यो मन परेको। अनि मेरो कान्छी देउरानीले मलाई किनिदिँदैछ यो गिफ्ट साथीहरू। ल यहाँ चाहिँ के केहरू किन्दैछ साथीहरू। पूर्व कान्छीलाई एक बेला किनिदेऊ नि तिमीले नि। ल हामी चाहिँ अहिले यहाँ सिङ्गापुर कलेक्सनमा सपिङ गरेर साथीहरू अब चाहिँ लाग्दैछौँ सङ्गीत चोकतर्फ। ल मेरो साथीहरू चाहिँ धरानबाट अघि नै आएर कहाँ वेटिङ गरेर बसिरहेको छ, रिसाले मरिसक्यो, ढिला आयो ढिला आयो भनेर खै यहाँ चोकमा भन्दै हुन्थ्यो। बिचराहरू त्यहाँ आएर बसिरहेको रहेछ हौ। घर हो जय गर गुरुजीहरूलाई।
मन्त्रीलाई जति कुरायो।
अनि म ठुटे मन्त्री हो। जय गर गुरुजीहरू। बिचरा मेरो साथीहरू हेर त यहाँ बिजोग भएर बसिरहेको मलाई पर्खेर।
निन्द्रा लागिसक्यो कुर्दा।
कस्तो निन्द्रा? त्यो एउटा ल्याइदिनु सक्दैन हामीहरूलाई एउटा कुर्ता नि? माकुरी त्यत्रो सिक्किम सिलगढी घुमेर त हामीलाई ल्याइदिएनौ रहेछ हौ। अहिले हामी सेन्ट्रल प्लाजाभित्र छौँ है साथीहरू, सपिङको कार्यक्रममा। ल आमामा यस्तो टन्डला कुरोमा घाममा हामी दुईजना पछाडि नै छ, हामी अगाडि छौँ। कस्तो घाम, कति बज्यो अहिले? 2 बजेछ, कस्तो घाम भइरहेछ। ल यत्रो धेरै हामीले सपिङहरू हेरिरहेको छौँ है साथीहरू।
झन् हाम्रो तामाङ
ल झन् आफ्नै तामाङ तामाङमा यसो होइन।
तामाङ तामाङमा।
हजुर।
राम्रो नबनाउनु प्लिज।
ल ल साथीहरू, अहिले चाहिँ हामी यो गोर्खा गल्लीमा भएको मोनालिसा फ्यान्सी स्टोरमा हामी चाहिँ आएको छौँ। यहाँ चाहिँ हामी धेरै पटक आइसकेर सपिङहरू पनि गरिसकेको छौँ साथीहरू। अनि अहिले चाहिँ हामी यहाँनिर फेरि साथीहरूले पनि छान्नुहुँदैछ। मेरो साथीहरू धरानबाट पनि आउनुभएको छ। अनि यहाँ हामी नन्दा भाउजूहरू, यहाँ जेठानी देउरानी, हामी ग्याङ भएर नै आएको छौँ। मेरो देउरानी ऊ चाहिँ कान्छी ऊ चाहिँ ऊ र म चाहिँ जेठानी देउरानी, यता भाउजू, उता बुहारी, उता मेरो साथी। ल ल ल यता फेरि राम्रै भएर लाउनु अरे, देखाएकै छुइनँ। तपाईँहरू पनि आउनु होला यहाँ मिलाएर सपिङहरू गर्नुको लागि। को होला हेर्नु होला साथीहरू, आज यहाँ सपिङ गर्दै रहेछ मेरो साथी पनि। के के लिन आएको हो? फोनमा बिजी। साथीहरू, हामी चाहिँ फर्की फर्की एउटै दोकानमा आइरहेको छौँ है। यस्तो छौँ, म चाहिँ गलेर सुतिरहेको छु साथीहरू। अनि को तपाईँहरू को हुनुहुन्छ यस्तो खालको फर्की फर्की एउटै दोकानमा आउने? अनि हामी चाहिँ कतिवटा दोकानमा घुम्दा घुम्दा फेरि फर्केर यही दोकानमा आउँदैछौँ। यहाँ बार्गेनिङ हुँदैछ। म चाहिँ सुतिरहेको छु, कस्तो गालेर गलेर टाउको दुखिसक्यो। अनि हेर न यहाँ बिजोग भएर बसिरहेको छ। किन्नु भएन?
किन्नु भयो।
ल हामी चाहिँ खाजा खाँदैछौँ सपिङको पछाडि। कतिखेर आइपुगेको?
3 बजे।
लाउरे दाईको स्वागत घरमा।
कसले?
म जबरजस्ती बर्थडेमा, ए बर्थडे अरे छुट्टी आएको अरे। भन्नु न भन्नु न, अनि के त तिम्रो लागि आएँ भन न, अनि के त?
होइन, भुँडी देखाएर हग्नु मन लाग्यो अनि आएर दिमाग खराब। तिमीहरूलाई भन्नुपर्छ यस्तो चिज।
अनि भन न।
तिम्रो बर्थडेको लागि म ओइ यस्तो कुरा खान्छ नि अहिले।
के?
तिम्रो बर्थडेको लागि म कस्तो छुट्टी नलिँदा नलिँदा मैले मिलाएर आएँ भनेर भन न। ढाँटु नि त। ल यहाँ हेर्ने।
बस्नु न यहाँ।
होइन, मेरो चाहिँ कहिले 12 बजेको छैन, यिनीहरू 10 बजे नै। ल ए, ल हेर नि, यसलाई त भुइँतिर यहाँ ल्याउ न, यहाँ हान्नु न। हँ? ए
यहाँ ल्याउ न।
ल है, दसैँ नबजे केटीहरूलाई यहाँ के गर्दैछ हेर्नु होला है साथीहरू।
अनि आउनु आँटेको रहेछ, अनि अगाडि गर्नु पर्यो।
कस्तो बर्थडे हो यस्तो यो? हाँ?
कसरी लुकाएको छ त बर्थडे केटी नि मुनिबाट।
ल यहाँ हातैबाट गर्ने
यहाँको टाङ्गा टेबलबाट। खोइ यता यो यहाँनिर।
मलाई। Happy
Birthday to you.
Happy birthday to you. Happy birthday.
खोइ अर्को पनि।
Happy birthday.
Happy birthday to you.
के अरे? यसको नि साथीको क्या?
हुन्छ, केही हुँदैन। लु काट्नु, काट्नु न।
फु नगरी।
सबैलाई के 12 बजी।
फु गर्नु न।
ताली आऊ बेबी यहाँ।
लु ताली बजाइदियो, ह्याप्पी बर्थडे देमा भन।
भन त, ह्याप्पी बर्थडे देमा भन न।
12 बजिरहेको छ।
हो त अनि।
यो चाहिँ मेरो बुहारी र कान्छी देउरानीको तर्फबाट सरप्राइज केक काटिसक्यौँ साथीहरू। म त को लुकेको रहेछ भनेर, मिना पो लुकेको रहेछ होला रे ए भनेर भनेको त उषा पो रहेछ। Thank you very much मेरा प्यारे प्यारे साथीहरूलाई। के गर्नु हो साथीहरू, एक दिन अगाडि बर्थडेको लागि सब मेरो साथीहरू यहाँ अल्छिनेहरू छ कि, अनि 12 बजे चाहिँ निद्राले हाई हुन्छ, त्यस पछाडि 10 बजे।
12 बजे भन्नु न।
यसरी।
ए खुवाइदिनु मलाई अब।
अन्त नि हामीलाई त खुवाइदिएन त।
उयो खान्छु।
तपाईँले नापेकोहरू छ।
दिनु मलाई। के भनेको?
आफ्नो आफ्नो छान्दै दिनु अरे क्या यसरी।
Thank you भन्ने बडालाई।
खान्न भन्छ त।
सबैजनालाई thank you very much बुहारी ग्रुपहरू। ढाडे बिरालाई म अन्त नि हामी नआए हुँदैन नि।
त्यो त नयाँ पछि।
हामी यस्तो त हो नि ब्रो भनिदेऊ न। ल बुहारी ग्रुपहरू सबैजना सरप्राइज केक काटेर गयो। हाँ? अबे।
मेरो जेठी बुहारी ह्याप्पी बर्थडे।
धन्यवाद। गिफ्ट चाहिँ पाइहालौँ हजुर।
को लागि
गिफ्ट राम्रो दिइहाल्नु बाबाजी।
जानु पर्यो किन्नु गिफ्ट हो नि।
हजुर।
आपको आज की
धन्यवाद बाबा।
दिखाते हैं और ये खबर है अमेरिका और अमेरिका के राष्ट्रपति डोनाल्ड ट्रम्प
पप्पालाई thank you भेरी मच। साथीहरू गुड मर्निङ। ल आज चाहिँ आफ्नै बर्थडेको दिन बिजी र बिजी भयो। बिहान उठेदेखिको के गर्नु, बर्थडे गर्ला यस्तै छ। आज चाहिँ मेरो बर्थडे, हिजो नै मेरो साथीहरूले सरप्राइज केकहरू काटिसकेको छ। अनि के गर्नु, आज त पार्टी दिनै पर्छ मेरो साथीहरूलाई। अनि त्यही भएर चाहिँ हामी बुहारी र म सामान किन्नु जाँदैछौँ साथीहरू। मासुहरू यस्तै हो होइन, त्यो त खानै पऱ्यो, मासु बिना त पार्टी हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ, अरूलाई चाहिँ थाहा छैन। अनि हामी चाहिँ जाँदैछौँ बुहारी र म सपिङ गर्नु। अनि लाउरे दाई पनि आइपुग्नु भयो मेरो बर्थडेको लागि अरे उसले चाहिँ विशेष thank you so much Laure दाई, मेरो बुढोलाई अरे क्या। अनि बर्थडेको लागि उसले चाहिँ एकदम छुट्टी मिलिराखेको थिएन अरे। अनि छुट्टी मलाई मिलाइदिनु मिलाइदिनु भनेर ट्याक्कै मेरो हिजो आइपुगेको। अनि आज त साथीहरू हामी बसेर बन्टाए, त्यही भएर चाहिँ हामी सपिङ गर्नु जाँदैछौँ साथीहरू। तरकारीहरू किन्दैछु साथीहरू। के खाने हो? हाँ? ल दुईवटा लोकल कुखुराको आज कार्यक्रम भयो साथीहरू माई बर्थडेको लागि। अनि साथीहरू, हामी चाहिँ अब कुहिरो अँध्यारो थुक्पा खान जाँदैछौँ चोकतिर, किनभने आज ढिलो ढिलो सुतेको है, अनिद्रा पनि भइरहेको छ। अनि हामी चाहिँ जाँदैछौँ
ढिलो ढिलो होइन, ढिलो। मान्छे।
फुल्के चोकतिर। भुटाने होटलमा हामी चाहिँ थुक्पा खान्छौँ बिहान साथीहरू।
भुटानी होटल होइन नि त, तल्लो चाहिँ हो।
खै।
ह्याप्पी बर्थडे भन।
ए Thank you.
Happy birthday, Deva.
मेरो छोराले ह्याप्पी बर्थडेको गिफ्ट पनि दिएको नि, माया गरेको नि। यस।
Yes.
यहाँ चाहिँ सेकुवा पोल्दैछ, सुँगुर डिपार्टमेन्ट, यता कुखुराको, एक इन्डिया या पाकिस्तान, इन्डिया पाकिस्तानहरू। आज त राम्रो मौसम त राम्रो छ साथीहरू, मेरो बर्थडेको दिन। मेरो त एकैदिन ह्याप्पी बर्थडे भयो त नि।
सुँगुरको ए।
आज त मेरै बर्थडेको दिन गाइस। हाम्रो घरमा सुँगुर पनि ब्याइरहेछ माथि हाम्रो सुँगुरको खोरमा। सुँगुरले बच्चा पनि जन्माइरहेको छ। अनि सुँगुर पनि मेरै बर्थडेको दिन ह्याप्पी बर्थडे भयो त हौ गाइस। आज यता पनि फाइटै भइरहेको छ। कहाँ के हाल यहाँ खबर न त।
पिठो
यो चाहिँ सेकुवासँग खाने अचार। आजका कुकमेनहरू विशेष मेरो माइली नाना, कान्छी बहिनी, बाहिर बुहारी, कान्छी देउरानी सब लागि परिरहेछ साथीहरू। चिकन रोस्ट है, कस्तो भयो?
दामी भयो भने त खाने।
बहिनीहरू पनि आइसक्नु भएको छ, स्वागत छ। तिमी त उता आउट भयो मेरो युट्युबमा।
युट्युबमा।
हजुर, ल ल ल ल ल, लिनु न।
बर्थडेको दिनमा भेटिकन खाँदैछु।
साथीभाइहरू सबैजना हामी छतमा बसेर अनि बर्थडेको लागि आउनुभएको छ मेरो साथीहरू सबैलाई धन्यवाद सहित
बर्थडे दिदी।
Thank you very much. मेरो बहिनीले चाहिँ यहाँ सर्भ गर्दा भान्जी, हेलो भान्जी, हेलो भन्नु, हेलो। साथीहरू हेर्नुहोस् घडीमा 12:30 बज्यो। यति बेला सबै मेरो साथीहरू चाहिँ गफहरू गरेर मिलेर जाँदैछन्। यहाँ म तपाईँलाई देखाउँछु। बाई बाई। खोइ अरू चाहिँ हो? ल ल ल साथीहरू, हिजोको मेरो बर्थडे बेला भइयो, खाइयो, बसियो, रमाइलो गरियो। अनि मैले त्यति भिडियोहरू चाहिँ बनाएन किनभने साथीहरूसँग बस्ने बोल्ने होइन, त्यतिकै त्यसमै बिजी भएछु। अनि त्यति बनाउने फुर्सद पनि थिएन। अनि कहाँ गएर आउनुभएको बडा? कता? भुभुमा? ए म चाहिँ हाम्रो ससुरा बाबा हुनुहुन्छ, ससुरा बाबा हुनुहुन्छ हो त्यहाँ होइन? भुपू गएर आउनुभएको अरे, भुपू सैनिक। अनि ए यहीँबाट जानुहुने? ल अनि रातिसम्म ढिलोसम्म बसियो, गफहरू गर्दै बहिनीहरू पनि आउनुभएको थियो, मेरो नन्द बहिनीहरू, ज्वाइँहरू सबैजनासँग। अनि साथीभाइसँग बिदा गरेर फेरि हामी गफहरू गर्दै बस्दै ढिलो नै भयो। जहिले पनि रातको टाइममा ढिलो नै हुन्छ। अनि म त बिहानभरि सुतेछु, अघि फोन आएको आएको थियो बिहानदेखि, अनि नउठाइकन सुतेको, किनभने निन्द्रा पुरा भएन भने पुरा टाउको दुख्छ नि त, टाउको दुख्छ। अनि त्यही भएर म त सुतेँ। अनि लाउरे दाइ पनि आउनुभएको विशेष मेरो बर्थडेको लागि। अनि बिहानै उठेर अनि कान्छी घरमा यताउति के के गरेँ। अनि पाहुनालाई खानाहरू दिएछ कान्छीले, म त सुतेँ। अघि भर्खर उठेर खानाहरू खाएर फेरि अहिले चाहिँ हाम्रो बुहारी ग्रुपको साथीहरूले इटली जाने चोक लु छिटो जाउँ भन्ने भएर अनि छिटो छिटो गर्नु त भनेर अनि मैले चाहिँ छिटो छिटो फ्रेस भएर तयारी भएँ, खाना खाएँ। अनि हिजोको सेकुवा पनि उब्रिएको थियो, मैले त्यो सेकुवा पनि फेरि फ्राई गरेर खाएर आएँ। अनि अहिले चाहिँ यहाँ म्याडमको, एउटा म्याडमको घर चाहिँ यो, अर्को म्याडमको घर चाहिँ खोइ त्यो म्याडमहरूलाई यहाँ पर्खेको, सब उनीहरू अगाडि छिटो रेडी हुनु भनेको। अहिलेसम्म म यहाँ छु।
धेरै कुराकानी छैन। म चाहिँ यहाँ वेटिङमा बसिरहेको छु। अझै मेरो पाहुनाहरू घरमा जानुभएको छैन, घरमा हुनुहुन्छ र पनि म एकछिन चोक निक्लिन्छु भनेर चाहिँ आएको छु। अनि फेरि छिटो फर्किनु पर्नेछ, उहाँहरू घरमा हुनुहुन्छ, त्यही भएर। अनि खै यी म्याडमहरू अहिलेसम्म निक्लिँदैन हो, पारा छ यस्तो। अनि चोक निक्लिनु चाहिँ हामी विशेष गरी चाहिँ भोलि फादर्स डे रहेछ। अनि म्यामहरूको चाहिँ यसो फादर्सहरूलाई भेट्ने अरे। मुख त डेली हेरेको होइन, जहिले हेरिन्छ एउटै घरमा भइसकेपछि। अनि उहाँहरू चाहिँ विशेष गरी भोलि फादर्स डेको लागि स्पेसल भनेर। अनि हाम्रो पनि घरमा ससुरा बाबा त हुनुहुन्छ, कान्छी र म छोराहरू भएर यसो केक चाहिँ काटिदिनेछौँ। अनि बाबालाई यसो सबैजनाले फादर्स डे मनाउँदा हामी पनि मनाइदिनेछौँ। अनि अहिले यहाँ म्यामहरू चाहिँ विशेष त्यही फादर्स डेको लागि चाहिँ सपिङ गर्ने अरे। अनि एकछिन गएर आऊँ न भन्ने भएर चाहिँ हामी निक्लिन आँटेको छौँ है साथीहरू। तर खै सर म्यामहरू निक्लिनु हुँदैन यति बेलासम्म। म चाहिँ यहाँ पर्खे पर्खेको 1 घन्टा भइसक्यो। यस्तो छ पारा। घन्टा भइसक्यो, दिमाग खराब यिनीहरूलाई पर्खिनु पर्ने। अघि रेडी भएको भनेको 1 बजे नै म सुतिरहेको थिएँ, उठेर तयारी भएर खाना खाएर आउँदा पनि अहिलेसम्म निक्लिँदैन। यिनीहरूको पारा यस्तो छ, अनि कस्तो रिस उठाउँछ नि यिनीहरूलाई, छोडेर हिँडिदिन्छु अहिले। अरे हिरो नि भएर 50 घन्टा लाउने। त्यहाँ हेर्नुहोस् है, जुनकेरी, ओ जुनकेरी। यता अर्को हिरोहरू चाहिँ यहाँ 5 घन्टा लाएर, एउटा हिरो यहाँ 5 घन्टा लगाएर।
ल मैले
ल फादर्स डेमा केटीहरू मेकअप गरेर राम्रै हुने अरे। अनि यहाँ पुरा मेकअपको सामान किन्दैछ। कहाँ गयो है?
भनेको त रुवा जस्तो यहाँ आउँछ।
कहाँ गयो यस्तो फटाउनु? हेर, हामी दिउँसो कति बजे आएको होला हेर्नु। अब यस्तो रात परिसक्यो होइन। बुहारी ग्रुपहरूले बाबाहरूको लागि यस्तो के के किनेर यहाँ हल्ला गर्दै हिँड्दैछ। यति राति भइसक्यो। अब चाहिँ हामी घर फर्किनु आँटेको छौँ। आज घरमा मर्नै पऱ्यो। दिनभरिको बजार घुमाइ अनि बेलुका अब पछि घरमा। आज चाहिँ कान्छी छैन, माइत गएको छ। अनि कालो दाइले खाना स्पेसल पकाउँदै हुनुहुन्छ। के पकाउनु? भेन्डी अनि यहाँ चाहिँ सुक्खा रोटी हुँदैछ। चिसो लाग्ला जस्तो भइसक्यो साथीहरू। ल साथीहरू, मेरो यो भिडियो पनि अरू धेरै छैन। आजको लागि यो भिडियो म यहीँ अन्त गर्दै फेरि अर्को भिडियोको साथमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। Thank you so much हेरिदिनु भएको लागि, माया गरिदिनु भएको लागि। Bye bye.